ओके, के हो यस्तो केटा हो? बबाल आयो त नि। ए तेरो बबाल है, बबाल। कन्फिडेन्स चाहिँ मान्नुपर्छ केटा हो, सही छ ल।
मलाई बोका केटा मनपर्छ। I love बोका।
ल के हो यस्तो?
आफूले माया गरेको केटीलाई बोक्याउन सकेन भने त्यो मर्द होइन, नामर्द हो, नामर्द। त्यसैले मलाई सोझा केटा भन्दा बोका केटा मनपर्छ।
लु
I love बोका।
के हो नि यस्तो चर्ती कला यार केटा हो। सही।
ओ हेलो बेबी, के छ हालखबर? तँलाई बोक्सी तैँलेसम्म तिजमा घिचेर बस्तिस् भन् त, खुब मासु भात ल्याम ल्याम खाइस् होला नि, खुब आर्ली काँडैले मलाई चस्सै चस्सै गरेस् होला साडी लाएर फन्ती, खुब मेसेजमा बेबी के गर्दैछु भन्दाखेरि म आज नाच्दैछु बेबी अहिले कल गर्छु भन्थिस् त।
ल ल्याम ल्याम
अबदेखि मलाई म्यासेज गरिस् भने त्यही साडीले घाँटी अठाएर मारिदिन्छु तँलाई। अबदेखि मसँग म्यासेज गर्न आइज।
कति कडा यार ब्याट्ने मान्छेले चाहिँ हँसाएर मार्नै पर्यो।
टिकटकका साथी नजन्ती नमलामी, फेसबुकको माया फेस टु फेसमा करानी।
सही हो गुरु, सही हो, यो चाहिँ एकदम सही कुरा गरे बुढाले। ल अम्लेट नफर्केपछि केटोले सही हान्थ्यो यार।
कस्तो कस्तो बुढो केटाहरूले कस्तो तरुण तरुण केटी पाएर बिहा गर्छ।
हेर त बिजोग
मेरो अहिलेसम्म लपट्टि परेको छैन, बुढो हुन लागिसक्यो।
भाग्यले सरापेपछि हेर त। आम्मा बाबु के हो यस्तो? आम्मामा हो यार, मान्नुपर्छ केटा, मान्नुपर्छ। यो फेरि के नमुना यिनीहरू, हेर त केटा। है धेरै केटाले बिजोगै गरायो नि हो।
ए बाउ, ठोक्यौ?
ल
ठोकेँ नि मैले।
मलाई नसोधिकन किन ठोकेको?
मेरो घरको खाट हल्लिएको थियो, काटी ठोक्न पनि तँलाई सोध्नुपर्छ।
हो ए सही
रातभरि क्वाइँ क्वाइँ कराउँछ, ड्याङ ड्याङ ठोक्यो होइन?
हमर लिएर ड्याङ्की ड्याङ ठोक्यो नि छोरा।
बुझ्नुभयो?
बुझेँ।
ए तेरो कडा यार ब्यान्ड सही छ ल।
मेरो बुढीले लगाइरहेको छ जोर्डन भेष। मेरो बुढीले लगाइरहेको छ जोर्डन भेष। हामी हो नेपालको डोन पारा।
के हो यार केटाहरू, के हो यार यस्तो नमुना?
महिना होइन, को दुखी गरिब आइरहेको छ हाम्रो घरमा।
ल दुखी गर्नु
ल बाउ चिया खाऊ।
होइन नि हजुर, म त हजुरको जेठान हो नि, चिन्नु भएन?
के दाइसँग ठट्टा गरिबस्छ अहिले?
ए चस्मा लाएर पो त झुकिएको।
केटोले दियो त यार पाँचको टुङ्नेले।
फरेन करेन्सीलाई नेपालीमा के भन्छ?
विदेशी मुद्रा।
विदेशी मुद्राहरू नेपालमा भित्राउन सकियो भने नेपालको पनि विकास हुनेछ, किनभने विदेशी मुद्राहरू नै हो नेपालको एउटा ठुलो आय स्रोत।
आम्मा अति नै पो गरिदियो त कान्छीले त यार। आयो फेरि कालु।
यस्तै त हो नि हो, ठिकठाक आफ्नो ठाउँमा बस्छु, राम्रो गाउन सक्छु, खासमा यस्तै त हो नि हो।
दियो त पाँचको।
ओहो, के सोचेको होला मलाई, के सोचेको होला, अघि बढिसक्यो हेर्नु भण्डारीको छोरा।
ओके।
या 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 हाँस्छु हँसाउँछु म, नाच्छु नचाउँछु, बाह्रमा मार्छु धकाउँछु।
ओके सही हान्दै यार केटोले 5को 10को 20कै दियो यार।
म्याम मिल्क टी हजुरलाई हो?
Milk tea.
एकछिन।
Yes ma'am.
यो मिल्क टीमा दुध किन?
ल
मिल्क टी भएर म्याम।
यो मिल्क टीमा मैले मिल्क टी मागेको थिएँ, तर दुधको चिया किन?
हजुरले मिल्क टी भन्नुभएको थियो नि त म्याम, त्यही भएर।
अनि मैले मिल्क टी भनेको थिएँ, दुध किन हालेर लिएर आएको त?
मिल्क टीमा दुध त हुन्छ त नि म्याम।
मैले मिल्क टी मागेको, दुध किन लिएर आयो? दुधको चिया किन लिएर आएको?
मिल्क टीमा दुध नभए के गाईको मुत हुन्छ त?
यो तिम्रो कस्टमरसँग बोल्ने तरिका?
अनि म्याम मिल्क टीमा दुध के हो? नखा जा जा, तेरो पैसा यो मिल्कको पैसा मात्रै जा।
यस्तो हो नि त यार म्यान, सही हो यार, सही हो ल।
कस्मेटिक पसल, पार्लर अनि कपडा पसल, अनि त्यसपछि हामीलाई चा पसल बाहेक अरू जे बन्द भयो नि हुन्छ। यति बन्द हुन हुन्न।
सही
पार्लर बन्द भयो भने भुत्लो पलाएर मुखभरि हेर्न पनि हुन्छ बाँदरको चाहिँ।
अति हो।
त्यो भएको भएर यति बाहेक अरू जे बन्द भयो नि केही फरक पर्दैन का।
सही हो कुरो।
टिकटकै बन्द भयो नि केही फरक पर्दैन, पार्लर बन्द हुन भएन, कपडा पसल बन्द हुन भएन। ल ल ल ल, खै बन्द भएको हेरेको हेरै जो छु बन्द हुनु।
हेरेको हेर।
अनि अरू सोसल मिडिया छ नि, त्यसमा चाहिँ कम्युनिटी गाइडलाइन्स अलिक बलियो हुनु पर्यो यहाँ जस्तो होइन।
सही हो कुरो।
फेरि त्यहाँ पनि यस्तै चाल भयो भने खासै फरक पर्दैन। बात गर्थ्यो विकृतिले त्यसै पारो का।
पारो पारो एकदमै खतरा क्या। यो दिदीको कुरा चाहिँ सही लाग्छ यार मलाई, मान्छे चाहिँ कडा छिन्।
आज राति सपनीमा झन्डै लाहोर गाको।
ओके।
गाको भए गाकै हुन्थ्यो व्यर्थै फर्कियाको।
ल जा।
बल्ल बल्ल जान पाथ्यौ किन फर्की आएको, दुःख पाउन लेख्या रहेछ व्यर्थै माया लाको।
ओके। रिग्रेट।
माया पिरिम भन्ने कुरो पैसा हेरी लाइन्न, 32 गुणले युक्त श्रीमान खोजे पनि पाइन्न।
ओके।
तिम्रो लागि जे नि गर्छु भन्ने कसम खाथ्यौ, आकाशको जुन तारा टिप्ने धाक लाथ्यौ।
ओके नाइस।
त पनि त के कम थिस् र प्रेममा पागल भाथिस, तिमी मेरो कृष्ण भन्दै पछि पछि लाथिस।
ए कडा सही आयो। ए आयो फेरि बुहारी नै चल्न त केटाकेटीहरू। अब यत्तिकैमा झगडा हुन्छ केटाहरूको।
यो पसलको चाबी, यो मेरो पर्स, यो मोबाइल अनि ब्याङ्कको डिटेल्सहरू सबै यो मोबाइलमा छ।
सबै
यो सबै जिम्मा लगाएर हजुर कहाँ जानु लाग्छ?
ल आयो त केटो हिटमा।
नआउन।
ल नुहाउनु अरे।
जय बजरङ्गबली, हर हर महादेव।
यत्तिको त चाहियो नि त हौ कन्फिडेन्ट यार। एट्टरी नुहाउन जानु पनि धरा पैसा नि त फेरि यार।
भेलुले त अपरेसन गर्याछ, पेटमा बिउ त यति खेको पर्याछ।
ओके।
अब सुन्नुहोस् है मेरो रिप्लाई।
रिप्लाई।
हे यो तिखे नि खसी नै भएको हो, खुइली पेटमा बिउ कसको गाएको हो, भयो अधुरो, हे भयो अधुरो, 20 लाख खानलाई गर्छौ यो कुरो, नदेख्नु नभेट्नु कहाँबाट खुइलीको पेटमा बिउ पर्यो रे तिखेको तरिका हो, हामीलाई थाहा छैन।
हँस्यो। आयो। ए कडा आयो ल।
ओहो, तिखेलाई पाउन त उहाँ वृन्दावनमा गएर तपस्या गर्नुपर्छ खुइली।
ए कडा आयो। तिखेले दियो कुरो। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।